देशको नेतृत्वमा रहेका बालेन्द्र शाहले परिवर्तन भाषणले नभई निर्णयले आउने बताएका छन्। अध्यादेशको विरोध हुन थालेपछि सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका शाहले अध्यादेश मार्फत विकृतिहरू हटाइएको बताएका हुन्। उनले भने, हामीलाई सबैको साथ र विश्वासको अपेक्षा रहेको छ। तपाईँको साथ चाहिएको छ, विश्वास चाहिएको छ, किनकि परिवर्तन भाषणले होइन निर्णयले आउँछ। हामी तपाईँहरूकै जनचाहना बमोजिम काम गर्न सरकारमा आएका हौं। तपाईँहरू ढुक्क हुनुहोस्, हामी जे गर्छौं आम नेपाली जनताकै हितमा गर्नेछौं। रासोपाका वरिष्ठ नेता समेत रहेका उनले पार्टीले शिक्षालय र कर्मचारी तन्त्रबाट दलगत राजनीति हटाउने कुरा संगठन बनाउन नसकेर नगरेको दावी गरेका छन्। बालेनले अब नियुक्ति सरुवा र बढुवाको आधार दलगत निकटता होइन, विधि, क्षमता र दक्षता बन्नुपर्ने तर्क गरेका छन्। उनले कर्मचारीले नेताको छहारी नभई विधि खोज्नुपर्ने तर्क गरेका।